सबैमा जय श्री राधे, जय श्याम, हरिओम, नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली। दर्शकवृन्द, आज नयाँ श्रृङ्खला लिएर फेरि म यहाँहरूमाझ उपस्थित भएको छु। हजुर हाम्रो मनमा धेरै जिज्ञासा उठिरहेका छन्, कतिले फोन पनि गर्नुहुन्छ र धेरैतिर सोधि पनि रहनु भएको छ। यो वर्ष चाहिँ माघ महिनामा पुस महिनादेखि नै शुक्र अस्त भयो, सधैँ भनिरहेको स्वस्थानी के गर्ने, स्वस्थानी भन्न मिल्छ कि मिल्दैन, यो कुरा यहाँहरूलाई आज म विशेष जानकारी लिएर आइसकेको छु जानकारी दिनको लागि। र स्वस्थानी कहिलेदेखि शुभारम्भ हुन्छ यो पनि म यहाँहरूलाई बताउन गइरहेको छु। पौष शुक्ल पूर्णिमा यानि कि यो 2082 सालको पौष शुक्ल पूर्णिमा पौष महिनाको 19 गते शनिबारबाट पौष शुक्ल पूर्णिमा परेको छ। यो पूर्णिमाको व्रत र श्री स्वस्थानी व्रतारम्भ पनि यो दिनबाटै शुभारम्भ हुन्छ। अब यो वर्ष स्वस्थानी वाचन गर्ने कि नगर्ने? हामीहरूले प्रत्येक वर्ष मनाइरहने श्री स्वस्थानीको व्रत कथा, स्वस्थानीको व्रत प्रत्येक वर्ष गर्छौँ भने हामीहरूले गर्न मिल्छ। पौष शुक्ल पूर्णिमाभन्दा एक दिन अगाडि यानि कि 18 गते शुक्रबारदेखि नै हातगोडाका नङ काटेर शुद्ध गरेर हामीहरूले चाहिँ 19 गतेदेखि व्रत बस्न तयारी गर्नुपर्छ। र व्रत बस्दैनौँ हामीहरू, शरीरले सक्दैन, त्यस्तो गर्दा के गर्ने भन्दा अब घरमा स्वस्थानीको कथा पढ्न त हामीले सधैँ भइहाल्छ। हाम्रो प्रत्येक वर्ष गर्ने यो नित्य नैमित्तिक कर्म अन्तर्गत नै पर्ने भएका कारणले पौष शुक्ल पूर्णिमा पौषको 19 गते शनिबारबाट हामीहरूले कहिलेसम्म भन्दाखेरि माघ शुक्ल पूर्णिमा यानि कि माघ महिनाको 18 गते आइतबारसम्म यो स्वस्थानीको थालनी हुन्छ। स्वस्थानी यो एक महिना चल्छ। यो प्रत्येक यो एक महिनासम्म चाहिँ हामीहरूले नित्य बिहान उठेर नुहाइधुवाइ गर्ने, राति सुतेका लुगालाई नलगाउने, शुद्ध लुगा लगाउने र प्रत्येक घरमा स्वस्थानी देवी भगवती स्वस्थानीको पुस्तक राख्ने, पूजा आराधना गर्ने, कथा भन्ने र कथा सुन्ने र श्री स्वस्थानी परमेश्वरी भगवतीलाई चाहिँ केही कामना गर्ने कि हाम्रो घर परिवारमा रोग व्याधि दुःख कष्ट दरिद्रता चाहिँ नपरोस् भनेर कामना गर्ने यो हाम्रो प्रचलन छ, हाम्रो सनातन संस्कृति हो श्री स्वस्थानी व्रतकथा। र यही श्री स्वस्थानी व्रतकथा भर्ने साली नदीमा विशेष प्रकारको महत्त्व, स्नान आदि गर्ने, त्यहाँ जाने, तीर्थ व्रतहरू गर्ने र प्रत्येक वर्ष गइरहने साली नदीमा यहाँभन्दा अगाडि जानुभएको छ भने त्यो पनि जान मिल्छ। र माघ महिनाको शुक्ल पक्षको पूर्णिमा 18 गतेसम्म छ यो स्वस्थानी व्रतकथा। हामीहरू सबैले व्रत गर्न मिल्छ, कथा भन्न पनि मिल्छ। र तपाईँहरू यदि नयाँ यो वर्ष चाहिँ स्वस्थानीको व्रत गर्छु भनेर नयाँ सङ्कल्प लिएर अहिलेसम्म चाहिँ स्वस्थानीको व्रत बसेको छैन भन्दै हुनुहुन्छ भने फेरि त्यस्ता व्यक्तिले भने श्री स्वस्थानीको व्रत यो शुक्रास्त परेका कारणले नयाँ व्रत बस्ने व्यक्तिहरूले भने मिल्दैन। र आजभन्दा अगाडि साली नदी आदि जानुभएको छैन भनेदेखि कुनै पनि पवित्र स्थानमा शुक्र अस्तमा भाकलको पूजा गर्न, कुनै पनि नयाँ मन्दिरमा चाहिँ शुक्र अस्त आदिमा दर्शन गर्न मिल्दैन र काम्य कर्म जुन भाकल आदि केही विशेष कामना लिएर गर्ने कर्महरू गर्न मिल्दैन र नित्य कर्म अन्तर्गत नित्य नैमित्तिक कर्महरू हामीले गर्न मिल्छ भन्दै भगवती श्री स्वस्थानी परमेश्वरीले हामी सबैलाई सुबुद्धि प्रदान गर्नुहोस्। यहाँहरू सबैको जीवन मङ्गलमय बनोस्। जय श्री स्वस्थानी। नमस्कार।